कार्यव्यस्ततामा हामी रह्यौँ, आफ्नै काममा हामी थियौँ, आफ्नै व्यवहारमा हामी थियौँ। तर आजको यो दिन चाहिँ तपाईँ अनि मलाई परमेश्वरले यस स्थानमा उहाँको महिमाको निम्ति खडा गर्नुभएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा दिनेछौँ। अनि आज यहाँहरूको बिचमा मैले वचन लिएर आउने अवसर अनि मौका पाएको छु। कारण यहाँहरूलाई थाहा छ कि हाम्रो पास्टर बुवा, पास्टर आमा लगायत हाम्रो बुवा आमा भोजपुर जानुभएको छ अनि यो अवसर मैले पाएँ। र यहाँहरूको बिचमा आज हामी सफल इसाई परिवार कस्तो हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। सफल इसाई परिवार कस्तो हुन्छ? इसाई परिवार भनेको तपाईँ हामी है, हाम्रो जसले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको परिवार चाहिँ के हो भन्दाखेरि इसाई परिवार हो। र त्यसमाथि पनि सफल इसाई परिवार। यहाँ कति परिवार चाहिँ कस्तो छ, कति इसाई परिवार चाहिँ असफल पनि छ, जहाँ मेलमिलाप छैन, जहाँ झैझगडा छ है, त्यस्तो परिवार चाहिँ के छ आज इसाई भए तापनि असफल छ। तर सफल इसाई परिवार चाहिँ कस्तो हुन्छ त भन्ने विषयलाई हामी हेर्नेछौँ। सबैभन्दा सुरुमा हामी परिचयबाट हामी छौँ। संसारमा हामी हेर्छौँ भने संसारिक परिवार कस्तो परिवारलाई चाहिँ सफल भनिन्छ भने जुन परिवार चाहिँ के छ, धनी छ है, धन सम्पत्ति छ, जुन परिवारसँग चाहिँ के छ, जुनसुकै सुविधा पनि उपयोग गर्न सक्ने क्षमता छ, दक्षता छ है, जुन परिवार चाहिँ शिक्षित छ, जुन परिवार चाहिँ के छ, सामाजिक रूपमा पनि राम्रो प्रतिष्ठा बनाएको छ, त्यस्तो परिवारलाई चाहिँ के भनिन्छ, यो त सफल परिवार रहेछ भनेर चाहिँ हामी संसारिक दृष्टिकोणमा त्यसरी हेर्न सक्छौँ। तर परमेश्वरको दृष्टिकोण चाहिँ अलिकति फरक छ है। इसाई परिवारप्रतिको दृष्टिकोण चाहिँ के छ, अलिकति फरक छ है। इसाई परिवार भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्टमा केन्द्रित रहेको परिवार चाहिँ के हो, इसाई परिवार हो है। प्रार्थनामा केन्द्रित रहेको परिवार के हो, इसाई परिवार हो। प्रेममा केन्द्रित रहेको परिवार चाहिँ इसाई परिवार हो। क्षमा, सङ्गति, जहाँ चाहिँ इमान्दारी हुन्छ र जुन परिवारमा चाहिँ आत्मिक परिपक्वता हुन्छ, त्यो परिवार चाहिँ कस्तो परिवार हो, त्यो परिवार चाहिँ इसाई परिवार हो। र त्यही परिवार चाहिँ सफल इसाई परिवार पनि हो। हामी बाइबल खण्डहरूबाट हामी हेरौँ। यस घडी म यहाँहरू सबैजनालाई यहोशू 24 अध्याय पल्टाउनको निम्ति अनुरोध गर्दछु। यहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ कि परमेश्वरले चाहनु भएको परिवार कस्तो हो, इसाई परिवार कस्तो हुनुपर्छ है। आज हामी हेर्दैछौँ कि सफल इसाई परिवार चाहिँ कस्तो हुने भन्ने विषयमा यहाँहरूले पाउनुभयो होला। यहाँ यसरी लेखिएको छ, ध्यानपूर्वक सुनिदिनु होला। यहोशू 24:15 यसो लेखिएको छ, तर यदि परमेश्वरको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवी देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन।
आमेन।
जुन जहिले पनि नि मण्डली परिवार, इसाई परिवारले चाहिँ के रोज्छ भने कि परमेश्वरको सेवा नै गर्ने। जुन परिवारमा चाहिँ त्यो भावना छ, त्यो परिवार चाहिँ सफल भएको छ। त्यही परिवार सफल हुन्छ अन्तत, होइन? किनभने परमेश्वरको वचनले यहाँ के भन्छ भन्दाखेरि म र मेरो घरानाले, आज तपाईँ अनि मेरो घरानाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको सेवा गर्नुपर्छ। उहाँको चाहिँ हामीले सेवाकाईमा हामी लाग्नुपर्छ परमेश्वरको, होइन? हामीले येशू ख्रीष्टको जुन काम चाहिँ आज तपाईँ अनि मलाई छोडेर जानुभएको छ, त्यो कामलाई चाहिँ हामीले गर्नुपर्छ। कि उहाँले भन्नुहुन्छ मत्ती 28:19, 20, 21, त्यस्तै अन्तिम अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि उहाँले तपाईँ र मेरो निम्ति अन्तिम आज्ञा छोडेर जानुभएको छ। त्यो आज्ञा के हो भन्दाखेरि सुसमाचार प्रचार गर्ने, होइन, परमेश्वरको सेवा गर्ने। यदि तपाईँ अनि मैले चाहिँ परमेश्वरको सेवा गर्दछौँ भने परमेश्वरमा वास्तवमै हाम्रो परिवार चाहिँ सफल परिवार भएर जान्छ।
है, हाम्रो इसाई परिवार चाहिँ वास्तवमै असल भएर जान्छ। यसै कारणले गर्दाखेरि मण्डली आज हामी चाहिँ कतिचोटि चाहिँ भड्किरहेका हुन्छौँ है। हाम्रै परिवारमा पनि विभिन्न कुराहरू भइरहेका हुन्छन् है। कति कुराहरू चाहिँ के हुन्छ, अमेलताहरू हुन्छ होइन। ती सबै अमेलताहरूलाई पन्छ्याउनुपर्छ र तपाईँ अनि मेरो घरानाले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ। र त्यसै गरेर हामी अर्को नम्बरको खण्डलाई पनि हामी हेर्नेछौँ। बाइबल यहाँहरू सबैजनालाई म भजन सङ्ग्रहको पुस्तक पल्टाउन हुन अनुरोध गर्दछु। भजन सङ्ग्रह नम्बर 127 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 127 को 1 यस्तो लेखिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेका रखवाली व्यर्थ हुन्छ। आमेन। यहाँ वास्तवमा परमेश्वरले तपाईँ मेरो एकदमै गहिरो कुरा यहाँनिर छोडिएको छ है। दाउदले लेखेको यस भजन सङ्ग्रहको पुस्तकमा यहाँनिर चाहिँ सोलोमनको गीत रहेछ है, सोलोमनले लेखेका रहेछन्। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यदि परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। अर्थात् चाहिँ यहाँबाट के भन्दाखेरि परिवार निर्माण गर्ने काम चाहिँ कसको रहेछ? परमेश्वरको रहेछ है। हामी घर बनाउँछौँ होइन, हामी चाहिँ के गर्छौँ, पुरा धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर, कमाएर, जुटाएर, विभिन्न थोक गरेर हामीले घर बनाउँछौँ, सजाउँछौँ। तर त्यसलाई पनि अझ सुन्दर ढङ्गले सृजना गर्नु, त्यसलाई बनाउनु हुने र परिवारलाई स्थापित गर्नुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो परमेश्वर हुनुहुन्छ। यदि तपाईँ अनि म चाहिँ परमेश्वरमा रहेका छैनौँ भने हाम्रो घर चाहिँ बनिँदैन है, हाम्रो घर चाहिँ रहन सक्दैन। घर परिवार भनेको चाहिँ के भन्दाखेरि घर चाहिँ यदि परिवार त्यहाँनिर समेटिएको छैन भने त्यो घर चाहिँ के हुन्छ, अपूर्ण हुन्छ, त्यो घर चाहिँ पूर्ण हुँदैन होइन। कोही दायाँ फर्केको, कोही बायाँ फर्केको हुन्छ भने त्यो घरले चाहिँ पूर्णता पाएको हुँदैन। तर एउटा असल इसाई परिवार चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरले भन्नुभए चाहिँ त्यो चाहिँ परमेश्वरले नै सृजना गरिएको परिवार चाहिँ के हो भन्दाखेरि इसाई परिवार हो। र त्यसै गरेर हामी अर्को नम्बरलाई पनि हेर्नेछौँ, एफिसीको पुस्तकलाई। एफिसी 5 हामी 21 देखि 25 सम्म हेर्नेछौँ। एफिसी 5 को 21 देखि 25 सम्म यसरी लेखिएको छ, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस्छ, पति पत्नी, अनि यहाँनिर पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन।
आमेन।
यहाँ हामी जब परिवारको कुरा आउँछ त्यहाँनिर चाहिँ जहिले पनि पति अनि पत्नी बिचको चाहिँ कुरा आउँदछ। र आज हामी हेर्छौँ भने धेरै परिवार तहस नहस हुनुको कारणमा भनेको चाहिँ मुख्य कारण भनेको चाहिँ पति र पत्नीको भूमिकाको कारणले गर्दाखेरि हुन्छ है। आज निकै परिवारहरू चाहिँ के भएका छन् भन्दाखेरि तहस नहस हुने अवस्थामा पुगेको छन्। जब चाहिँ आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि। परमेश्वरको वचनले के भन्छ भन्दाखेरि पत्नीहरूलाई चाहिँ जहिले पनि पतिको अधीनमा बस भनेर भन्छ। जहिले पनि पतिको अधीनमा, कमाउँदा पनि पतिको अधीनमा बस्ने, नकमाउँदा पनि पतिको अधीनमा बस्ने होइन। किन भन्दाखेरि यहाँ परमेश्वरको वचन अनुसार चाहिँ पतिलाई चाहिँ पत्नीले आफ्नो शिर मान्नु भनेर चाहिँ यहाँनिर भनेको छ। यदि यी कुराहरूलाई चाहिँ मनन गरेर यदि मण्डलीले फलो गर्ने, यसलाई चाहिँ पालना असल ढङ्गले गर्ने हो भने त्यो परिवारमा कहिल्यै पनि अमेलता चाहिँ आउँदैन है। अनि त्यसै गरेर पतिले पनि आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ है। यहाँनिर चाहिँ आफ्नो पत्नीसँग चाहिँ समयहरू बिताउनु पर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ है। प्रेम देखाउनु पर्ने अनि स्नेह देखाउनु पर्छ एउटा पतिले पत्नीको निम्ति। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि परिवार चाहिँ सफल भएर जान्छ होइन। नत्र के हुन्छ भन्दाखेरि अब आफ्नो पति आफूलाई मन पर्दैन होइन, श्रीमती मन पर्दैन, श्रीमान मन पर्दैन भने के हुन्छ, त्यो परिवार चाहिँ टुटेर जान्छ। अनि आज हामी हेर्छौँ भने धेरै चाहिँ के छ, डिभोर्सको केसहरू चाहिँ यत्तिकै चलिरहेको हुन्छ है। अचेल चाहिँ के एकदम सजिलो भएको छ यो समय चाहिँ छुटकारा पाउने समय होइन। मन मिलेन के गर्ने, डिभोर्स गरिदिइहाल्ने। तर यहाँ यी सब कारण चाहिँ किन आउँछ भन्दाखेरि यही सानो कुरामा ध्यान नदिएको कारणले गर्दाखेरि है, आफ्नो श्रीमानलाई चाहिँ मेरो शिर हो भनेर नमानेको कारणले गर्दाखेरि है, मेरो श्रीमानको चाहिँ मैले कुराहरू मान्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आज्ञा पालन नभएको कारणले गर्दाखेरि र एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ त्यो प्रेम दिन नसकेको कारणले गर्दाखेरि चाहिँ आज डिभोर्सका कुराहरू आइरहेको छ है। विश्वासी परिवारमै पनि यी कुराहरू आइरहेको छ है। तर यो कुरा चाहिँ के हो भन्दाखेरि एकदमै सम्बन्ध विच्छेद गर्ने कुरा चाहिँ बाइबल विपरीत कुराहरू हुन् है। र हामीले एउटा असल परिवार बनाउनु छ भने, असल इसाई परिवार, सफल इसाई परिवार बनाउनु छ भने त्यो परिवारमा चाहिँ श्रीमान र श्रीमतीको चाहिँ मेलमिलाप हुनु अति आवश्यक छ। श्रीमान र श्रीमतीको चाहिँ कुरा मिल्न आवश्यक छ है। अनि मात्र चाहिँ के हुन्छ, परिवार सफल भएर जान्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है, जुन परिवारमा चाहिँ श्रीमान श्रीमतीको कुरा मिल्छ त्यो परिवारले चाहिँ जुनसुकै कुरामा पनि के गरिरहेको हुन्छ, प्रगति गरेर अघि बढिराखेको हुन्छ है। कुरा मिल्ने होइन, लु आज यसो गरौँ भने हुन्छ ठिक छ होइन, आज यस्तो जुटेन यही खाम भने हुन्छ ठिक छ होइन, आज हामी त्यहाँ जान सक्दैनौँ है, हामी चाहिँ यहीँनिर रहनुपर्छ। जे कुरामा पनि यदि सहमति, यदि श्रीमान श्रीमती बिच चाहिँ सहमति भएर जान्छ भने चाहिँ के हुन्छ, त्यो परिवार चाहिँ वास्तवमै सुन्दर परिवार बनिन्छ, त्यो परिवार चाहिँ वास्तवमै चाहिँ असल परिवार भएर जाँदछ। यसै कारणले गर्दाखेरि फेरि हामी अर्को नम्बरको बाइबल पदलाई हामी हेर्नेछौँ। यहाँहरू सबैजनालाई म कलसीको 3 अध्याय पल्टाउनको निम्ति अनुरोध गर्दछु। यहाँ कलसी 3:13-14 यसरी लेखिएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, यसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आमेन, आमेन। वास्तवमै असल कुरा चाहिँ यहाँ छ क्या, परिवार स्ट्रङ हुनको निम्ति, परिवार शक्तिशाली हुनको निम्ति है। परिवार किन चाहिन्छ पहिलो कुरा भन्दाखेरि है, परमेश्वरले जुन समय मानिसलाई सृष्टि गर्नुभयो, सुरुमा त परमेश्वरले आदमलाई मात्र बनाउनु भएको हो नि त होइन। अनि आदमलाई बनाइसकेपछि उहाँले आदमलाई मात्र चाहिँ सुन्दर देख्नु भएन, त्यहाँनिर के नमिले के नमिले जस्तो देख्नुभयो है। अनि त्यहाँनिर चाहिँ परमेश्वरले के को परिकल्पना गर्नुभयो, परिवारको कल्पना गर्नुभयो है। परिवारको जब उहाँले कल्पना गरिसकेपछि चाहिँ आदमको करङबाट चाहिँ हब्बालाई त्यहाँनिर सृष्टि गरेको हामी पाउँदछौँ। त्यसपछि चाहिँ उहाँले ती कुरालाई पूर्ण देख्नु भएको छ होइन। परिवार चाहिँ परमेश्वरले बनाउनुको कारण के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँ अनि मेरो निम्ति एउटा सुन्दरताको पक्ष हो। परिवार भनेको चाहिँ एउटा शक्तिको पक्ष हो होइन, एउटा चाहिँ आँटको पक्ष हो परिवार भनेको चाहिँ होइन। आज हामीसँग परिवार छ, त्यही भएर हामीलाई के लाग्छ, परिवारको खासै महत्त्व लाग्दैन होइन। बोलाउनको लागि बुवा हुनुहुन्छ, बोलाउनको लागि आमा हुनुहुन्छ होइन, बोलाउनको लागि छोराछोरी छन् होइन, बोल्नको लागि। त्यही भएर हामीलाई खासै परिवारको त्यस्तो महत्त्व हुँदैन। तर जुन व्यक्ति एक्लो छ त्यो व्यक्तिलाई चाहिँ के हुन्छ, परिवारको एकदमै महत्त्व हुँदछ है। अनि यहाँ त्यसै कारण त्यसै गरी यहाँ वचनले पनि भन्दछ, एउटाले अर्कालाई सहने गर भनेर त्यत्तिकै भनेको छैन यहाँनिर। है, हामी के गर्छौँ परिवारमा, हामी सहनै सक्दैनौँ। अनि परिवार भनेको चाहिँ के हो भन्दाखेरि एउटा सहने व्यक्तिहरूको समूह पनि हो। हाम्रो गल्तीहरूलाई सहन सक्ने, है, तपाईँ अनि मेरो गल्तीलाई चाहिँ बाहिरको मान्छेले सहँदैन। है, तपाईँ अनि मेरो जुन जुन गल्ती छ नि त्यो चाहिँ बाहिरको मान्छेले चाहिँ मिलाइदिँदैन, सहन सक्दैन। अनि तर हाम्रो गल्तीलाई सहने पनि को हुन्छ भन्दाखेरि परिवार नै हुन्छ। होइन, र एउटा असल परिवारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक अर्कालाई चाहिँ हामीले सहने गर्नुपर्छ, सहनुपर्छ होइन। अनि चाहिँ परिवार मजबुत हुन्छ, नत्र सहँदै नसहने हो होइन। ए फेरि पर्दैन, कामै लाग्दैन मलाई त यो मान्छे, कहिले नि यो त मेरो निम्ति जिन्दगीमा यसले केही गर्दैन पनि भन्ने खालको त्यो किसिमको स्वभाव चाहिँ त्यो देखाउनु हुँदैन। है, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने। है, हामी अस्ति नै पनि वचनमा हेर्दै थियौँ कि क्षमा चाहिँ विश्वासीको जीवनमा अति नै आवश्यक विषय हो। है, यदि क्षमा बिनाको विश्वासी चाहिँ त्यो चाहिँ उद्धार नपाएको विश्वासी हो। है, र त्यसैको कारणले गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि परिवारमा पनि एकले अर्कालाई चाहिँ हामीले क्षमा गर्न सक्नुपर्छ। है, त्यो परिवारमा चाहिँ इगो साच्ने अनि विभिन्न कुराहरू राख्ने होइन, म यसलाई गरेर देखाइदिन्छु भन्ने खालको चाहिँ त्यो परिवारमा हुनु हुँदैन। अनि यदि हामीले चाहिँ म मेरो बाउलाई चाहिँ यसो गरेर देखाइदिन्छु, म मेरो आमालाई चाहिँ यसो गरेर देखाइदिन्छु, म मेरो छोरोलाई चाहिँ यसो गरेर देखाइदिन्छु भनेर हामी त्यो ढङ्गले हामी लागि परेका छौँ भने तपाईँ अनि म चाहिँ सफल बन्न सक्दैनौँ, तपाईँ अनि म चाहिँ आशिषित हुन सक्दैनौँ। हाम्रो परिवारप्रतिको प्रेम चाहिँ गहिरो भएर जाँदैन। हाम्रो प्रेम चाहिँ के हुन्छ, देखावटी बनिन थाल्छ, बिस्तारै बिस्तारै प्रेम सेलाउँदै जान थाल्छ। र जब परिवारमा प्रेम सेलाउँछ तब बाहिरको मान्छेले चाहिँ मौका पाउँछ अनि तपाईँको परिवारलाई चाहिँ आक्रमण गर्दछ। र जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नु, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारणा गर। परिवारमा चाहिँ प्रेम हुनुपर्दछ, वचनले भन्छ। यदि परिवारमा प्रेम छ भने कुनै पनि किसिमका त्यहाँनिर चाहिँ क्षमा गर्नुपर्ने होइन, त्यो रिसाउनु पर्ने कुराहरू नै आउँदैन। तर प्रेम नै छैन भने सानसानो कुरामा पनि रिस उठ्छ, सुतेकै देख्दा पनि रिस उठ्छ, उठेको देख्दा नै रिस उठ्छ, भात चपाएको सुन्दा पनि रिस उठ्छ, पानी कल कल खाएको त्यो आवाजै सुन्दा पनि के हुन्छ, रिस उठ्छ क्या। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ परिवारमा प्रेम नरहेको कारणले गर्दाखेरि। है, परिवारमा प्रेम रहेन भने त त्यो मान्छेको अनुहारै देख्दा पनि रिस उठ्न थाल्छ। तर हामी बुझ्नुपर्छ कि यो चाहिँ म कमजोर हुँदैछु, म आफै कमजोर हुँदैछु भनेर हामीले त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। हालेलुया।
हालेलुया।
हामी बाइबलमा हेर्छौँ भने त्यस्ता धेरै उदाहरणको परिवारहरू छन् है, जुन चाहिँ एकदमै सफल इसाई परिवार भएर गए। जस्तै हामी अब्राहमको परिवारलाई हेर्छौँ भने है, त्यहाँनिर चाहिँ परिवारको शिर त्यहाँ को थिए? अब्राहम थिए नि त। हेड चाहिँ अब्राहम थिए त्यहाँनिर है, परिवारलाई उनले लिड गरिरहेका थिए है। अनि अब्राहमलाई चाहिँ जब परमेश्वरको त्यहाँनिर चाहिँ त्यहाँ बोलावट आएको छ कि आफ्नो ठाउँ छोडेर त जा भन्दाखेरि थपक्क उसका परिवारहरू चाहिँ उसँग हिँडेका छन् के। भनाइको अर्थ चाहिँ के हो भने नि यहाँबाट हामीले के बुझ्नुपर्छ भने आज परिवारको होइन हाम्रो मूल अब परिवारमा जुन व्यक्ति चाहिँ अब मूल्य हुन्छ नि, परमेश्वरबाट कस्तो कस्तो कुराहरू आइराखेका हुन्छन् होइन। यसै कारण यहाँबाट चाहिँ हामी के बुझ्नुपर्छ भन्दाखेरि ती व्यक्तिहरूको परिवारको शिरको चाहिँ हामीले कुराहरूलाई काट्नु हुँदैन है। हामीले चाहिँ ती कुराहरूलाई चाहिँ पालना गरेर हामी जानुपर्दछ। जसरी चाहिँ अब्राहमको पछि चाहिँ त्यहाँनिर उसको श्रीमती लागेका छन्, उसको बाबु लागेका छन्, अनि उसका भतिज चाहिँ है, यो ठाउँ छोडेर जाउँ भनेर थपक्कै हिँडेको छ नि होइन। तर यहाँ त्यहाँनिर चाहिँ कुरा नमिलेको थियो भने होइन, मानौँ न सारा चाहिँ त्यहीँ बसेको थिइन्, अब्राहम मात्र पुगेका थिए भने आज सायद विश्वासको पिता चाहिँ अब्राहम हुन सक्दैन थियो होइन। आज परिवारमा कसैलाई हामीले सफल पार्नु छ भने पनि त्यहाँनिर चाहिँ सम्पूर्ण परिवारको भूमिका चाहिँ रहन्छ है। त्यहाँनिर चाहिँ साराले यदि अब्राहमलाई होइन हामीलाई बोलाएको हो र तपाईँलाई पो बोलाएको त परमेश्वरले, जानुहोस् न तपाईँ नै, हामी कहाँ आफ्नो घराना छोडेर जाने, हामी कहाँ आफ्नो ठाउँ छोडेर जाने होइन, तपाईँको निम्ति हो बोलावट त, हाम्रो निम्ति बोलावट हो भनेर चाहिँ यदि सारा चाहिँ नमानिकन त्यहीँनिर बसेको थिइन् भने सायद आज विश्वासको पिता भनेर अब्राहम नचिनिन पनि सक्थे होइन। तर के भएको छ भन्दाखेरि त्यो परिवारले चाहिँ अब्राहमको पछि त्यहाँनिर लागेका छन् नि त। त्यो कारणले गर्दाखेरि पनि आज हाम्रो परिवारमा कति योजनाहरू आउन सक्छ लु हामी यसो गरौँ है भनेको छ, नगर्ने नगर्ने, हामी भोलिदेखि चाहिँ बिहानै छिट्टै उठ्नुपर्छ है भन्ने योजना चाहिँ घरको बुढीले राखिरहेछ। होइन होइन, त्यस्तो गर्नु हुँदैन, सुत्नुपर्छ, आराम गर्नुपर्छ, होइन। लु हामी चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ हामी खर्च व्यवस्थापन गरेर जानुपर्छ है भनेको हुन्छ, होइन। तर के छ, होइन कहाँ खर्च व्यवस्थापन त गर्ने त हो कि, तर यो यो किन्नु छ, यो चाहिँ किनिहालौँ अनि गरौँला भनेको अर्थ चाहिँ के भन्दाखेरि, यदि हामी घरको मूल व्यक्तिको कुरा चाहिँ हामी मान्दैनौँ भने तपाईँ अनि मेरो परिवार चाहिँ असफल हुन्छ, असफल इसाई परिवार हुन्छ है। यसै कारणले गर्दाखेरि नोआको विषयमा पनि हामी जब हेर्छौँ भने है, उसलाई उसको परिवारको यदि साथ, त्यहाँनिर परिवारको साथ छ नि त, होइन। उसलाई त हेर्नुहोस् त सबैले पागल भनिसकेको थियो, होइन, यो के पागल जस्तै है नाउ बनाउँछ, यत्रो नाउ बनाएको छ न के हुन्छ, त्यही नि डाँडामा नाउ बनाएको छ, समुद्रको छेउमा गएर बनाएको थिएन नि एउटा कुरा, होइन। त्यहाँनिर उसले त डाँडामा नाउ बनाइरहेछ नि, कि बौलायो कि क्या हो, तर परिवारले उसलाई त्यहाँ बौला भनेका छैन नि त। भनेको अर्थ के भन्दाखेरि हामीले चाहिँ यदि तपाईँ अनि मेरो परिवारमा कोही अघि बढ्ने कुरा गर्दैछ भने त्यो काममा चाहिँ हामीले सहायता गर्नुपर्छ है। हामीले चाहिँ उसको खुट्टा तान्ने भन्दा पनि उसको खुट्टालाई चाहिँ थाम्ने काम गर्नुपर्छ। आमेन। है, आज कति के छ भन्दाखेरि मेरो भाइ चाहिँ अघि बढ्दैछ भने दाइले खुट्टा तान्ने प्रवृत्ति देखिन्छ परिवारमा। है, दिदी अघि बढिरहेछ भने बहिनीले तान्ने, बहिनी अघि बढिरहेछ भने दिदीले तान्ने, त्यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ हुनु हुँदैन परिवारमा। है, जसरी त्यहाँनिर चाहिँ नोआलाई पनि उसको परिवारको केही साथ सपोर्ट थियो, अनि हेर्नुहोस् त त्यो नोआको परिवार चाहिँ के भयो, अन्तिममा बचाइएको थियो त्यो जल प्रलयमा है। त्यहाँनिर चाहिँ प्रत्येक जोडी जोडी चाहिँ त्यहाँ बचाए, तर नोआको परिवारमा चाहिँ त्यहाँनिर सबैलाई बचाइयो। अरू सबै मानिसहरू ध्वस्त भए, तर त्यही नोआको परिवार किन रह्यो भन्दाखेरि किनभने परमेश्वरको अधीनमा रहेको कारण। त्यसै गरी यहोशूको परिवारको विषयमा नि हामी हेर्छौँ भने है, यहोशूले पनि धेरै आज्ञा पालन गरे परमेश्वरको, होइन। उसले चाहिँ विभिन्न कुराहरू मान्दै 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 चाहिँ के गरे, इजरायलीहरूलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याउन चाहिँ सक्षम भए बिच बाटै भए। तर उसलाई यदि परिवारबाट सपोर्ट नभएको भए सायद उनले त्यो काम गर्न सक्दैन थिए होला है। यसै कारणले गर्दाखेरि आज हामी केही बुँदाहरूबाट हामी हेर्नेछौँ कि सफल इसाई परिवार कस्तो हुन्छ भन्ने विषयमा केही बुँदाहरूलाई हामी हेर्नेछौँ। पहिलो नम्बरमा चाहिँ एउटा सफल इसाई परिवारमा चाहिँ जहिले पनि प्रार्थना प्रधान जीवन हुन्छ है। हाम्रो घरमा कतिको प्रार्थना भइरहेको छ हामीले ध्यान दिनुपर्छ हैन। एउटा असल अनि सफल इसाई परिवारमा चाहिँ जहिले पनि त्यहाँनिर चाहिँ प्रार्थनालाई चाहिँ प्रधान मानिन्छ, प्रार्थना प्रधान हुन्छ है। एकदमै परिवारमा खुसियाली आयो, आउनुहोस् प्रार्थना गरौँ, धन्यवाद दिउँ। परिवारमा दुःख आयो, आउनुहोस् प्रार्थना गरौँ है। नत्र के हुन्छ, कति परिवारमा एकदमै खुसी आएको हुन्छ, आफ्नै खुसी मनायो, कता कुदेको छ कता कुदेको छ, कहाँ हेरेको छ, तितर बितर पनि हुन्छ है। धेरै खुसी हुँदा नि परिवार तितर बितर भइरहेको हुन्छ। धेरै दुःख हुँदाखेरि दुःखदेखि भाग्ने होइन, परिवारलाई त्यागिदिने त्यस्तो पनि कुराहरू चाहिँ आउँछ है। जब चाहिँ परिवारको कुनै सदस्यलाई चाहिँ एकदम दुःख परेको छ भने परिवारले नहेर्ने पनि हुन्छ। तर एउटा सफल इसाई परिवार चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहे सुखमा होस् चाहे दुःखमा होस्, बेला आउनुहोस् प्रार्थना गर्नु। प्रार्थनालाई चाहिँ जसले प्राथमिकता दिन्छ त्यो परिवार चाहिँ के हुन्छ, सफल हुन्छ। आमेन। है, सफल इसाई परिवार दैनिक प्रार्थनामा केन्द्रित हुन्छ, बिहानको बेलुकाको है। आज हाम्रो कतिवटा घरमा चाहिँ सामूहिक प्रार्थना चलिरहेको छ बेलुकाको। होइन? यदि हामी चाहिँ प्रार्थना पनि एक्ला एक्लै गर्ने है, एउटै घरमा बसिन्छ एक्ला एक्लै गर्ने हो भने हाम्रो परिवार चाहिँ के हुन सक्छ, सायद विभाजन हुन सक्छ, त्यो कुराहरू नमिल्न सक्छ कतिवटा कुराहरू। यसै कारणले गर्दाखेरि हाम्रो प्रार्थना प्रधान जीवनले चाहिँ के देखाउँछ भन्दाखेरि यो परिवार चाहिँ एउटा सफल इसाई परिवार हो भन्ने चाहिँ जनाउँदछ। र त्यसै गरेर दोस्रो नम्बरको बुँदामा हामी हेर्छौँ भने परमेश्वरको वचनमा आधारित परिवार चाहिँ एउटा सफल इसाई परिवार हो। जुन परिवार चाहिँ परमेश्वरको वचनमा आधारित भएर जिएको छ, परमेश्वरको वचन अनुसार जिएको छ, जसले चाहिँ बाइबल अध्ययनलाई महत्त्व दिएको छ र अध्ययन गरेको जुन बाइबल छ त्यो बाइबलको वचनलाई चाहिँ यदि आफ्नो जीवनमा लागू गर्ने प्रयास गरेको छ भने चाहिँ त्यो परिवार चाहिँ सफल इसाई परिवार हो हैन। आज कति परिवारमा के हुन्छ भने नि, मैले देखेको पनि छु अनि मलाई अलिक अप्ठ्यारो पनि लाग्छ यस्तो कुराहरू देख्दा चाहिँ है। घरमा प्रार्थना कोही गरिराखेको छ भने घरको कुनै सदस्यहरूले के सोच्छन्, कस्तो नाटक गरिराखेको भन्ने पनि सोच्छन् हैन। भजन गाउँदैछ एक्लै भने ए यसको यो देखावटी त हो भन्ने सोध्छ हैन। बाइबल पढिरहेको छ, बाइबल मात्र पढ्ने त यो केही छैन, यसको कमाइ धमाइ केही छैन, केही गर्नु पनि सक्दैन। अनि परिवारमा चाहिँ के भइरहेछ भन्दाखेरि यसो उत्साह दिने कुराहरू चाहिँ आज घटेर गइरहेको छ। हामीलाई आफ्नै परिवार मन पर्न छोडेको छ है, आफ्नै परिवार मन पर्दैन हैन, आफ्नै बाउ मन पर्दैन, आफ्नै आमा मन पर्दैन, आफ्नै बहिनी मन पर्दैन, आफ्नै दिदी मन पर्दैन, आफ्नै भाइ, आफ्नै दाजु हैन, आफ्नै परिवारभित्रको सदस्यहरू मन पर्दैन। किन मन पर्दैन भन्दाखेरि तपाईँ अनि मेरो परिवार चाहिँ आज वचन आधारित चलिरहेको छैन है। तपाईँ अनि मेरो परिवारमा आज के छ, आफूले आफूलाई नै चाहिँ म चाहिँ उच्चको हो भन्ने चाहिँ हामी त्यो सोचिरहेका छौँ हैन। बाउले कमाएर ल्याउँछ, बाउले के सोच्छ, ओहो मैले पो कमाएर ल्याएको त हैन, मभन्दा महान त कोही हुँदैन हैन। आमाले घरको व्यवस्थापन गरिरहेको हुन्छ हैन, ए बुढाले कमाएर लिएर के दिनभरि घरमा काम गर्ने चाहिँ म हैन, भाँडा कसले मोल्नु, मैले मोल्नुपर्छ दिनभरि, नानीहरूलाई पठाउने पनि म, दुनियाँ थोक मैले गर्नुपर्ने हैन। के हुन्छ, मैले गर्नुपर्ने। बाउले के भन्छ, ए होइन मैले गर्नुपर्ने, मैले पढाउनु पर्ने तेरा छोराछोरी हैन, मैले गर्नुपर्ने, यस्तो मैले नै जुटाउनु पर्ने, मैले नै घरको काम पनि गर्नुपर्ने, छोराछोरीमा के अब मैले नै पढिदिनु पनि पर्ने हैन, म स्कुल पनि गइदिनु पर्ने, म पढिदिनु पनि अनि पढ्ने, अनि घरमा आएर सरसफाइ पनि मै गरिदिनु पर्ने, म सबै थोक। जब चाहिँ के हुन्छ परिवारमा चाहिँ मैले मात्र सबैको लागि गर्दैछु भन्ने भावना चाहिँ जब परिवारभित्र छिर्छ भने त्यो परिवार चाहिँ के हुन्छ, तहस नहस हुन्छ, त्यो परिवार चाहिँ सकिन्छ है। अनि यसै कारणले गर्दाखेरि यस्तो चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएको छैन। किनभने अघि नै हामीले हेर्दै थियौँ नि परमेश्वरको वचनमा एफिसी 5:21 देखि हामीले 25 के हेर्दै थियौँ अघि भन्दाखेरि त्यहाँनिर चाहिँ आफ्नो जिम्मेवारी छ। पत्नीले चाहिँ आफ्नो पतिलाई आदर गर्ने हैन, पतिले चाहिँ आफ्नो पत्नीलाई प्रेम गर्ने कुराहरू हैन, ती कुराहरू चाहिँ आज परिवारमा चाहिँ नमानेको कारणले गर्दाखेरि आज परिवार चाहिँ के भइरहेछ, तहस नहस हुने अवस्थामा पुगेको छ। र सफल इसाई परिवारको परिचय चाहिँ त्यो होइन, तर सफल इसाई परिवारको परिचय चाहिँ के भन्दाखेरि त्यो परिवार चाहिँ वचन आधारित भएर जिउनु पर्दछ। आमेन। अर्को भनेको अर्को बुँदामा हामी के हेर्छौँ भने आपसी प्रेम र क्षमा। परिवारमा प्रेम छैन, क्षमा दिने मनै छैन हैन भने के हुन्छ, त्यो परिवार चाहिँ सफल बन्न सक्दैन। प्रेम हुनुपर्छ नि त परिवारमा भनेर। परिवार भनेको नि के हो, प्रेम हो। अनि परिवारले जस्तो प्रेम चाहिँ हामी अरू कहीँ पनि पाउन सक्दैनौँ हैन। अहिलेको समयमा के हुन्छ भन्दाखेरि साथी भनेको साथी सबैभन्दा माथि हैन, फ्रेन्डसिप भनेको मेरो साथीले जस्तो मलाई कसले बुझ्छ र हैन, विभिन्न साथीहरूको विषयमा गीत पनि बनिएको छन् हैन। तर परमेश्वर पछाडि यदि साँचो रूपमा कसैले तपाईँलाई प्रेम गर्छ भने त्यो चाहिँ परिवारले गर्छ है। हाम्रो साथीहरू भनेको त त्यो यात्रा हिँड्दाखेरि भेटिने मानिसहरू मात्र हुन्, तर परिवार भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ अनि मलाई चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिने मानिस चाहिँ कहाँ हुन्छन् भन्दाखेरि परिवारमा हुँदछ। यसै कारणले गर्दाखेरि हामीले त्यो प्रेम अनि त्यो स्नेह चाहिँ हामीले परिवारमा देखाउन सक्नुपर्छ। तर आज के छ भन्दाखेरि आपसी प्रेम सेलाएको छ है। अघि नै पनि मैले उदाहरण दिइसकेको छु, आपसी प्रेम चाहिँ आज परिवारमा छैन अनि क्षमा दिने कुरा पनि छैन हैन। बरु के हुन्छ, परिवारमा त हामीले रिस पाल्न थालेका छौँ हैन। यसले मलाई गर्नुपर्ने जति आदर पुर्याएन, रिस पाल्यौँ हामीले हैन। यसलाई चाहिँ म गरेर देखाइदिन्छु, हामी इगो पाल्न थालेका छौँ हैन। दाजुभन्दा भाइले प्रगति गर्यो, यसलाई त म देखाइदिन्छु नि, ईर्ष्या हामीले त्यहाँ गर्न थालेका छौँ। कप्टीपना हैन, बोलाएको छ नसुन्ने जस्तो गर्ने हैन। आज परिवारमा कप्टीपनाहरू छिरेर गएको छ।
यी कुराहरूले चाहिँ आज हेर्नुहोस् परिवारलाई चाहिँ सक्दैछ। यदि हामी परिवारमै कमजोर छौँ भने नि हामी कहीँ पनि बलियो हुन सक्दैनौँ। है, परिवारमा चाहिँ एकदम कमजोर भूमिका निर्वाह गरेको छ नि मण्डलीमा आएर ठुलो कुरा गरेर पनि हुँदैन। है, हामीले चाहिँ के गर्नुपर्छ, आफ्नो परिवारलाई चाहिँ हामीले मजबुत पार्न सक्नुपर्छ सुरुमा। है, परिवारलाई चाहिँ हामीले एकदमै आफ्नो बसमा है र परिवारसँग आफू रहन सक्ने त्यो वातावरण चाहिँ हामीले मिलाउन सक्नुपर्दछ। हामीले रिसलाई त्याग्नुपर्छ, ईर्ष्यालाई त्याग्नुपर्छ, कपटीपनालाई त्याग्नुपर्छ, इगोलाई त्याग्नुपर्छ। यदि यी चार पाँचवटा कुरालाई यदि हामीले त्यागेर प्रेमलाई धारणा गर्ने हो भने वास्तवमै त्यो परिवार चाहिँ एकदमै सफल इसाई परिवार हो। अनि अर्को 4 नम्बरको बुँदामा हेर्छौँ भने जिम्मेवारी र अनुशासन। परिवारमा चाहिँ जिम्मेवारी र अनुशासन पनि एकदमै ठुलो कुरा हो। हामीले चाहिँ आफ्नो जिम्मेवारी अनुसारको काम गर्नुपर्छ र त्यो जुन काम गरेका छौँ त्यो काममा चाहिँ हामीले परिवारमा चाहिँ त्यो घमण्ड अथवा गौरवता देखाउनु हुँदैन। है, हामी के गर्छौँ भन्दाखेरि परिवारमै पनि म ठुलो म सानो भन्ने खाले त्यो खाले भावना चाहिँ राख्नु हुँदैन। मेरो यो जिम्मेवारी हो, मैले यो गर्नुपर्छ भनेर चाहिँ हामीले गर्नुपर्दछ आफ्नो जिम्मेवारी। है, यदि परिवारमा श्रीमान श्रीमती नै कमाउने हुनुहुन्छ भने मिलेर कमाउनुपर्छ, होइन? यदि कमाउने हुनुहुन्न भने घरको काम मिलेर गर्ने खाले हुनुपर्छ। होइन, छोराछोरीले चाहिँ बाबुआमाको चाहिँ आज्ञा पालन गरेर अनुशासनमा हिँड्नुपर्छ। होइन, यस्तो परिवार चाहिँ के हुन्छ भन्दाखेरि एकदमै जिम्मेवारी बोकेको परिवार र अनुशासित परिवार चाहिँ वास्तवमै चाहिँ सफल इसाई परिवार हो। है, आत्मिक अगुवाई के हुन्छ भन्दाखेरि नि विशेष गरेर चाहिँ आज प्राय बाउहरूले है परिवारमा चाहिँ बुबाहरूले चाहिँ के सोच्छन् भने सबैकोमा नहोला तर कतिवटामा चाहिँ के हुन्छ भने बुवाहरूले सोच्ने भनेको चाहिँ के हुन्छ, मेरो भूमिका भनेको चाहिँ मैले परिवारको निम्ति आर्थिक जुटाइदिनुपर्छ भन्नेमा मात्र केन्द्रित छ। होइन, मैले चाहिँ पैसा जुटाइदिनुपर्छ, यिनीहरूलाई खुवाउनुपर्छ, पिलाउनुपर्छ भन्नेमा मात्र केन्द्रित छ। मण्डली त जाऊ न तिमीहरू, प्रार्थना गर न तिमीहरू, होइन, त्यो खाले चाहिँ देखिन्छ। तर आज सफल इसाई परिवार हुनको निम्ति चाहिँ वास्तवमै आत्मिक अगुवाई भनेको चाहिँ घरको आत्मिक अगुवाई चाहिँ एउटा पिताले गर्नुपर्छ, एउटा बुवाले गर्नुपर्छ। किन भन्दाखेरि नि आमालाई कतिचोटि छोराछोरीहरूले पत्याइराखेका हुँदैन, है, छोराछोरीलाई पनि पत्याउने त कुरै भएन, होइन? तर यदि घरको लिडरले चाहिँ आत्मिक अगुवाई गरेको छ भने हेर्नुहोस् त्यो परिवार यति धेरै विश्वासमा परिपक्व हुन्छ, यति धेरै विश्वासमा शक्तिशाली हुन्छ, होइन? तर पिताले अगुवाई नगरेको घर चाहिँ प्रायः जस्तो तितर बितर भइरहेको हुन्छ। र त्यसै गरेर हामी हेर्छौँ भने आमाको करुणा र व्यवस्थापन घरमा असल छैन भने त्यो घर पनि घर जस्तो हुँदैन। आमाको प्रेम चाहिँ यदि घरमा छैन भने, होइन, को बोकायो को तिर्खायो नहेर्ने खालको आमा यदि घरमा हुनुहुन्छ भने चाहिँ के हुन्छ, त्यो घर चाहिँ वास्तवमै सकिन्छ। है, घरमा प्रेम बाँड्ने काम चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि आमाले गर्नुहुन्छ। है, घरको व्यवस्थापन मिलाउने काम कसले गर्नुहुन्छ भन्दाखेरि आमाले गर्नुहुन्छ। र घरलाई घर जस्तै वातावरण बनाउने मुख्य भूमिका भनेकै चाहिँ कसको? आमाको भूमिका हुन्छ, होइन? यसै कारणले गर्दाखेरि बाउले के गर्नु पर्यो, आत्मिक अगुवाई गर्नुहुन्छ भने चाहिँ आमाले चाहिँ घरमा चाहिँ प्रेम बाँड्नुपर्छ, करुणा बाँड्नुपर्छ। तर आफै दङ्ग्याएर यदि आमाहरू बस्नुहुन्छ भने त्यो घर कस्तो हुन्छ होला? अनि यदि आमाहरू नै फुलिएर बस्नुभएको छ भने त्यो घर कस्तो हुन्छ होला? अनि आमाहरूलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा त्यो सहनशीलता, होइन, एकदमै त्यो सहन सक्ने क्षमता चाहिँ एकदमै बढी भएको पनि भनिन्छ, होइन? तर यदि आमाहरूमा सहनशीलता रहेन भने परिवार सकिन्छ पनि। यसै कारणले गर्दाखेरि आमाहरू चाहिँ के हो भन्दाखेरि करुणाको खानी हुनुहुन्छ। है, यसै कारणले आमाले चाहिँ परिवारमा प्रेम बाँड्नुहुन्छ र असल व्यवस्थापन चाहिँ आमाहरूको जिम्मेवारी हुँदछ। अनि परिवार चाहिँ वास्तवमै एकदमै सफल बन्छ, असल बनेर जान्छ। र त्यसै गरेर चाहिँ छोराछोरीहरूमा अनुशासन र इमान्दारी, होइन, परिवारको छोराछोरी चाहिँ अनुशासित छैन भने नि त्यो परिवारमा जति नै आमा बुवाले माया बाँडे पनि, बाउले जति नै कमाएर लिएर थुपारिदिए पनि, होइन, अनि बाउले जति नै आत्मिक अगुवाईमा अघि बढाउनु खोजे तापनि तर छोराछोरीमा अनुशासन छैन भने त्यो परिवार सकिन्छ। होइन, छोराछोरी अनुशासित नभएकै कारणले गर्दाखेरि धेरै परिवारहरू चाहिँ आज तहस नहस भएका छन्, धेरैको सेवकाई सकिएको छ।
है, धेरैजना चाहिँ उठीबास भएर पनि हिँड्नु परेको छ। किन भन्दाखेरि छोराछोरी अनुशासित नभएको कारणले गर्दाखेरि। है, बाउ दिनभरि काममा गएको छ, खुन पसिना बगाएको छ, आमा भ्याइ नभ्याइ सास न बास भएर काम गरेको छ, तर छोराछोरी चाहिँ जुवा तासमा लागेर भिड्नु, हैन, छोराछोरी चाहिँ यता ड्रग एडिक्सनमा पर्नु, अनि छोराछोरी चाहिँ बेविचारमा फस्तिनु भने त्यो परिवार कस्तो हुन्छ? है, त्यो परिवार चाहिँ सकिन्छ। यसै कारणले गर्दाखेरि चाहिँ छोराछोरी पनि अनुशासित हुनुपर्छ र इमान्दार पनि हुनुपर्छ। अनि अर्को 5 नम्बरको बुँदामा चाहिँ के छ भन्दाखेरि सङ्गतिमा चाहिँ सक्रिय सहभागी हुने परिवार मात्र चाहिँ सफल परिवार। सक्रिय सहभागी क्या देखाउनको लागि चाहिँ जो जो परिवार आउनुहुन्छ नि त्यो परिवारहरू कहिले पनि मजबुत पकाउँदैन, त्यो परिवारमा प्रेम नै हुँदैन, देखावटी भइरहेको हुन्छ क्या। बोझ जस्तो हामी सोचेर चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ हामी बोझ सोच्नुपर्ने अवस्था हुन्छ है। तर जुन परिवार हेर्नुहोस् एकदमै सक्रिय भएर सङ्गतिमा लागेको छ नि, त्यो परिवार चाहिँ वास्तवमै शक्तिशाली परिवार छ। त्यो परिवारलाई हल्ल्याउनै सक्दैन क्या, जस्तो सुकै मानिसहरू लागुन् न, होइन, यदि त्यो परिवार चाहिँ सङ्गतिमा सक्रिय भएर लागेको छ, मन मिलाएर लागेको छ भने त्यो परिवारलाई कसैले हल्ल्याउनै सक्दैन। सङ्गतिमा सक्रिय भएर लाग्ने परिवारमा यदि कुनै कारणले मनमुटाव आएको छ भने पनि त्यो मिलिहाल्छ क्या। 24 घन्टाभन्दा बढीको रिस नै हुँदैन, इगो नै हुँदैन, होइन, किनभने त्यहाँनिर क्षमा गर्नुपर्छ भन्ने कुरा आउँछ। होइन, तर सङ्गति नजाने परिवार छ भने त्यहाँ महिनौ बितोस्, वर्षौँ बितोस्, के हुन्छ, एउटा सानो कुराले चाहिँ मन खाइराखेको हुन्छ, मन जलाइराखेको हुन्छ। अनि के भनौँ, बाहिरकोसँग गएर बाहिर पो हाँस्दिएको छु त, भित्र त कति रोएको छ रोएको छ नि, होइन, मन डढेको सबैले देख्छन्, मन डढेको कसले देख्छ र भन्ने खालको चाहिँ यस्तो भाषाहरू हामी कसलाई प्रयोग गर्छौँ? घरदेखि बाहिरको मान्छेहरूलाई। किन गर्छौँ भन्दाखेरि नि हामी सक्रियता भएर नलागेको कारणले गर्दाखेरि। परमेश्वरमा चाहिँ वास्तवमै परमेश्वरमा लाग्यो भने चाहिँ मेरो परिवार चाहिँ मजबुत हुन्छ भनेर नलागेको कारणले गर्दाखेरि आज हामी हेर्नुहोस् धेरै ठाउँमा हामी पछि पर्नुपर्छ। यदि परिवारको साथ छैन, सपोर्ट छैन भने नि हामी एक्लैले खासै केही गर्न सक्दैनौँ, केही गर्नै सक्दैनौँ क्या। कति त लाग्दो देखाइदिन्छु नि म, होइन, मलाई सबैले हेपेका छन्, होइन, म मेरो बाउलाई पनि देखाइदिन्छु, आमालाई पनि देखाइदिन्छु भनेर हिँड्छौँ नि, सकिँदैन गर्न। परिवारको सहायता हामीलाई चाहिन्छ नै चाहिन्छ। अनि अर्को के छ भने सङ्कटमा पनि विश्वासमा अडिग रहनु पर्दछ है। अर्को बुँदामा चाहिँ जस्तो सुकै सङ्कटको समय नै किन नआओस्, हामी चाहिँ विश्वासमा अडिग रहनुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि, चाहे त्यो बिमार हुँदा होस्, चाहे हामी आर्थिक रूपमा ठुलो सङ्कटमा पर्दा होस्, होइन। परिवारमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै कमाइ राम्रो भइराखेको छ भने सबै आफन्तहरूले पनि मेरै आफ्नै हो जस्तो हुन्छ, होइन। परिवारमा पनि के हुन्छ, एकदम राम्रो कमाइरहेको छ भने ओहो मेरो बुढा त कति ह्यान्डसम हुनुहुन्छ है, पैसाकै कारणले पनि क्या, कमाइकै कारणले गर्दाखेरि पनि कमाइ भइराखोस् न, होइन, राम्रो आर्थिक रूपमा चाहिँ एकदमै सबल भइराखौँ त श्रीमानलाई झन् सुन्दर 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 देख्दै जानुहुन्छ क्या, पुड्को हुनुहुन्छ भने अग्लो पो देख्न थाल्नुहुन्छ श्रीमानलाई त, होइन, राम्रो आम्दानी छ भने, होइन, आर्थिकमा सङ्कटै छैन भने क्या। श्रीमतीलाई नि मिस नेपाल एकदम सुन्दर देख्नुहुन्छ, साह्रै राम्रो क्या, आँखा चाहिँ गोलभेडा जत्रै छ भने नि मृगनयनी आँखा देख्न थाल्नुहुन्छ तपाईँहरू, होइन। किन भन्दाखेरि त्यो चाहिँ एकदमै आर्थिक रूपमा चाहिँ राम्रो छ भने। तर यदि त्यही परिवारमा चाहिँ आर्थिक सङ्कट आउँदैछ भने है, पहिला जस्तो देखेको नि परिवारमा त्यस्तै देखिनुपर्छ। तर के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै नराम्रो देख्न थाल्छ, श्रीमान गनाउन थाल्छ, होइन, त्यस्तो हुन थाल्छ, होइन। यसै कारणले गर्दाखेरि के भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो सङ्कटमा पनि हामी विश्वासमा अडिग रहनुपर्छ भनेको हाम्रो सम्बन्धमा चाहिँ हामी अडिग रहनुपर्छ, होइन। भेल आउँदाखेरि चाहिँ त्यो सबै त्यो खोला कस्तो मजाले बग्छ, होइन, भेल आएको बेलामा त खलङ भेल गएपछि के हुन्छ, छ्याप छुप छुप छ नि त। तर परिवारको प्रेम चाहिँ त्यस्तो हुनु हुँदैन, है, त्यो खखरे खोलामा चाहिँ भेला जस्तो चाहिँ परिवारको प्रेम हुनु हुँदैन। परिवारको प्रेम भनेको चाहिँ समुद्रको जस्तो हुनुपर्छ, सदाबहार एउटै सतहमा बगिराख्ने, होइन, समुद्र, त्यो चाहिँ हो परिवारको प्रेम। तर के छ आज परिवारमा राम्रो छ, प्रेम पनि राम्रो हुन्छ, ओहो हुन्छ, होइन? श्रीमतीलाई पनि श्रीमानले तिमी भन्छन् बेला बेला खुसी भरेको बेलामा, होइन? श्रीमानलाई पनि के भन्न मन लाग्छ, बाबा भन्न मन लाग्छ श्रीमतीलाई, होइन? खुसी। अब समस्या परेको बेलामा त साइनो पनि लाग्दैन, होइन? विभिन्न कुराहरू हुन्छ। भनाइको अर्थ चाहिँ के भन्दाखेरि हामी जस्तोसुकै सङ्कटमा परौँ, जस्तोसुकै समस्यामा परौँ, तर तपाईँ अनि मेरो सम्बन्ध चाहिँ अडिग रहनुपर्छ। आमेन।
आमेन।
है, दाजुभाइको साथ चाहिँ के हुनुपर्छ? अडिग हुनुपर्छ क्या। समस्या पर्दा यदि दाजुले भाइलाई छोड्ने हो भने, है, भाइले दाइलाई छोड्ने हो भने के हुन्छ? सकिन्छ क्या। हार भनेको कसको हुन्छ? दुईजनाकै हुन्छ, दाइको पनि हार हुन्छ, भाइको पनि हार हुन्छ। अनि मैले सुनेको के हो भन्दाखेरि सम्बन्धमा चाहिँ दाजुभाइ चाहिँ यस्तो सम्बन्ध अरे कि जसले चाहिँ दाजुको निम्ति भाइले ज्यान दिन तयार हुन्छ, दाइको निम्ति चाहिँ भाइले ज्यान दिन तयार हुन्छ। दाजुभाइको सम्बन्ध चाहिँ यो हो, हैन? तर के छ, ठिक उल्टो छ क्या। सम्पत्तिको निम्ति दाइले चाहिँ भाइको ज्यान लिन नि तयार छ, है, सम्पत्तिको निम्ति भाइले दाइको ज्यान लिन पनि तयार छ। ठिक उल्टो भइदियो। तर वास्तवमा चाहिँ एउटा दाइले चाहिँ आफ्नो भाइको निम्ति ज्यान पनि दिन सक्छ। त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सफल इसाई परिवारमा चाहिँ त्यो प्रेम हुन्छ। दिदीबहिनी बिचको घनिष्ठता त्यहाँनिर देखिन्छ, है, बाउ छोरा बिचको प्रेम र आदर त्यहाँनिर देखिन्छ। जहाँनिर चाहिँ के हुन्छ, परमेश्वरको वचन हुन्छ, जहाँनिर चाहिँ जस्तोसुकै परिस्थितिमा नि अडिग रहन सक्ने, होइन? यदि हामीसँग त्यो किसिमको भावना छ भने तपाईँ अनि मेरो परिवार चाहिँ कहिले सकिँदैन, कहिले तहस नहसै हुँदैन। अनि तर हाम्रो परिवार चाहिँ आज त्यत्तिकै तर्सिन्छ क्या, त्यत्तिकै आत्तिरहेको हुन्छ। अनि कोही रोगी भयो, एक दुई दिनसम्म त ठिकै हो, वर्षसम्म नि रोगी गाह्रो मान्ने, होइन? मनमुटावमै परिवार सक्ने पनि हुन्छन् क्या कतिवटा। मुखामुख केही भएको पनि छैन, होइन? दाइले गरेको भाइलाई काम थोरै मन परेको हुँदैन, श्रीमानले गरेको काम श्रीमतीलाई मन परेको हुँदैन, भन्नु पनि केही छैन, मनमा नै त्यो भनेको चाहिँ के हो, मनमा नै झगडा हुनु भनेको चाहिँ मनमुटाव हो क्या। प्याच्चै भन्न पनि नसक्ने, होइन? खुलेर भन्न पनि नसक्ने, रिस देखाउन पनि नसक्ने, होइन? तर के हुन्छ, मनभरि चाहिँ भत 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 भत। त्यो समस्या चाहिँ परिवारमा आउनु हुँदैन। यदि इसाई परिवारमा पनि त्यो समस्या आउँछ भने हाम्रो परिवार चाहिँ आशिषित परिवार होइन, हाम्रो परिवार चाहिँ बिस्तारै सकिँदैछ। र परिवार सकिनु भनेको चाहिँ आफू सकिनु हो, होइन? परिवार कमजोर हुनु भनेको चाहिँ आफू कमजोर हुनु हो। अनि यसै कारणले गर्दाखेरि यदि हामी बलियो हुनु छ भने हामीले परिवारलाई बलियो बनाउनुपर्छ। आमेन।
आमेन।
यदि हामी शक्तिशाली हुनु छ भने परिवारलाई शक्तिशाली बनाउने प्रयास गर्नुपर्छ। यदि हामी चाहिँ सेवकाईमा चाहिँ असल ढङ्गले अघि बढ्छु भन्ने लागेको छ भने हामीले परिवारलाई समेट्न सक्नुपर्छ। आमेन।
आमेन।
अनि तर जे कुरामा पनि पत्याउँदैनन् पनि, मान्दैनन् पनि, गन्दैनन् पनि भनेर यदि हामी त्यो गतिमा हामी लाग्दैछौँ भने तपाईँ अनि मेरो परिवारमा प्रेम चाहिँ सेलाएर जाँदैछ। है, यसै कारणले गर्दाखेरि हामीले छवटा बुँदालाई हामीले हेरेका छौँ। प्रार्थना प्रधान जीवन, अनि परमेश्वरको वचनमा आधारित जीवन, आपसी प्रेम र क्षमा, जिम्मेवारी र अनुशासन, सङ्गतिमा सक्रिय सहभागिता हुने र सङ्कटमा पनि विश्वासमा अडिग रहने। यी छवटा बुँदालाई यदि हामीले पालना गरेर यदि हामीले यी कुराहरूलाई चाहिँ परिवारमा लागू गर्यौँ भने हाम्रो परिवार चाहिँ वास्तवमै सुन्दर बनिन्छ, वास्तवमै परमेश्वरले चाहनुभएको जस्तो परिवार बनिन्छ र वास्तवमै चाहिँ जुन स्वर्गमा हाम्रो परिवार हुन्छ त्यस्तै परिवार पनि हामी यहाँ बनाउन सक्छौँ, हैन? संसारमै स्वर्ग जिउन अनि यदि परिवार चाहिँ एकदमै बुझ्ने परिवार छ भने त्यो मान्छे चाहिँ कहिले पनि डिप्रेसनमा जानु पर्दैन, कहिले पनि तनावमा जानु पर्दैन। र हामी निष्कर्षमा हेरौँ, सफल इसाई परिवार यस्तो परिवार हो जसको जरा येशू ख्रीष्टमा गाडिएको छ। आमेन।
आमेन।
जरा गाडिएको छ। कोमा गाडिएको छ? येशू ख्रीष्टमा गाडिएको छ, हैन? यदि तपाईँ अनि मेरो परिवारको विश्वासको जरा चाहिँ येशू ख्रीष्टमा गाडिएको छ भने मात्र हाम्रो परिवार चाहिँ सफल इसाई परिवार बनिन्छ, हैन? तर जरा यदि गाड्न सकिएको छैन भने, हैन, बाहिर मात्र त्यो उम्रेको मात्र जस्तो छ भने चाहिँ तपाईँ अनि मेरो परिवार जतिखेर पनि लड्न सक्छ। तर येशू ख्रीष्टमा जरा गाड्नु भनेको चाहिँ सती सालको जसरी जरा गाडिएको हुन्छ नि, हो त्यसरी नै चाहिँ हाम्रो जीवनलाई चाहिँ यदि येशू ख्रीष्टमा जरा गाड्छौँ भने कसैले हल्ल्याउन सक्दैन हाम्रो परिवारलाई। र परिवारलाई यदि हल्ल्याउन सक्दैन भने तपाईँ पनि हल्लिनु हुँदैन, हैन? अनि तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। र जहाँ प्रेम, क्षमा, सत्यता र परमेश्वरको भय छ भनेको सफल इसाई परिवारमा भनेको चाहिँ चारवटा कुरा चाहिँ जहिले पनि अनिवार्य हुनुपर्छ। प्रेम, क्षमा, सत्यता र परमेश्वरको भय। प्रेम, क्षमा, सत्यता। परिवारमा झुट हुनु हुँदैन। हामी के गर्छौँ? मन दुख्छ कि भनेर कतिचोटि झुट बोल्छौँ, हैन? डरले पनि झुट बोल्छौँ। तर परिवारमा हामीले झुट बोल्नु हुँदैन। परिवारमा हामीले सत्य पनि बोल्नुपर्छ। अनि अर्को भनेको चाहिँ परमेश्वरको भय मान्ने परिवारले मात्र चाहिँ उद्धार अनि मुक्ति पाउन सक्छ। अनि यदि परमेश्वरको भय नमान्ने परिवार छ भने त्यो परिवारले तपाईँलाई परमेश्वरबाट टाढा लैजान सक्छ। अनि यसै कारणले गर्दाखेरि हामीमा चाहिँ प्रेम हुनुपर्छ, क्षमा हुनुपर्छ, सत्यता हुनुपर्छ र परमेश्वरप्रतिको भय हुनुपर्दछ। आमेन।
आमेन।
त्यसो भए आजको वचनबाट चुनौती हामीलाई के छ भने, के तपाईँको परिवारमा येशू केन्द्रित छ? के तपाईँको परिवार येशू केन्द्रित छ कि संसार केन्द्रित छ, कि पैसा केन्द्रित छ, कि भावना केन्द्रित मात्र छ? हैन, आज के हुन्छ, सबैको परिवार चाहिँ येशू केन्द्रित हुँदैन, विश्वासीको परिवार येशू केन्द्रित भएको हुँदैन। अनि के तपाईँको परिवारमा निरन्तर प्रार्थना छ? चुनौतीको कुराहरू है, निरन्तर प्रार्थना छ त कि झैझगडा मात्र छ, कोलाहल छ कि रुवाबासी छ कि? हैन, विश्वासीको परिवारमा चाहिँ झैझगडा कोलाहल हुनु हुँदैन, तर विश्वासीको परिवारमा चाहिँ निरन्तर प्रार्थना हुनुपर्छ। के तपाईँ क्षमा, प्रेम र सेवा देखाउन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने चाहिँ परमेश्वरलाई धन्यवाद। यदि हाम्रो परिवारबाट चाहिँ कसैलाई क्षमा दिन सक्छौँ, कसैलाई प्रेम देखाउन सक्छौँ र कसैको निस्वार्थ रूपमा सेवा गर्न सक्छौँ भने त्यो परिवार चाहिँ वास्तवमै सफल इसाई परिवार हो। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
हुन्छ, आजको वचनलाई म यति नै राख्दै फेरि पनि समय सञ्चालकज्यूलाई दिँदै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।